दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। दिनेस अधिकारि, जसलाई चरि भनेर चिनिन्थ्यो, नेपालका एक कुख्यात अपराधी थिए उनी। उनी काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा आपराधिक गतिविधिहरूमा संलग्न समेत थिए। चरि मुख्यतः सङ्गठित अपराध, हत्या, अपहरण, डकैती र जबरजस्ती असुलीका घटनाहरूमा संलग्न रहेको आरोपमा चर्चित थिए। उनको नाम मात्रले पनि उपत्यकामा आतंकको माहौल बनाउँथ्यो। दिनेश अधिकारीको आपराधिक जीवनलाई सशक्त बनाउने एउटा प्रमुख कारण उनको राजनीतिक संरक्षण थियो। चरीले विभिन्न राजनीतिक दल र नेताहरूको समर्थन प्राप्त गरेको भनाइहरू थिए। विशेष गरी उनलाई नेपालका केही ठूला दलका स्थानीय नेताहरूले संरक्षण दिएको आरोप थियो। उनले राजनीतिक संरक्षणको आडमा आपराधिक गतिविधिहरू सञ्चालन गर्ने र कानुनी कारबाहीबाट बच्न सक्ने स्थिति निर्माण गरेका थिए। यस्तो राजनीतिक समर्थनले उनलाई कानुनी रूपमा सुरक्षित राखेको थियो र यसले गर्दा उनीमाथि प्रहरीको कारबाही हुन कठिन बनाएको थियो। दिनेस अधिकारि चरीको 2071 साल श्रावण 21 गते मृत्यु भएको थियो। सो दिन काठमाडौँको कोटेश्वर क्षेत्र नजिक उनको इन्काउन्टर भएको थियो। नेपाल प्रहरीको विशेष टोलीले उनलाई पक्राउ गर्न खोज्दा प्रहरीका अनुसार चरीले प्रतिकार गर्दै प्रहरीमाथि गोली प्रहार गर्न खोजेका थिए। प्रहरीले बताएको छ कि चरीले आफूसँग रहेको हतियार प्रयोग गरेर प्रहरीमाथि आक्रमण गर्न खोज्दा आत्मरक्षामा प्रहरीले जवाफी कारबाही गरेको थियो। यस क्रममा चरीलाई गोली लागि गम्भीर घाइते भए र उनको घटनास्थलमै मृत्यु भयो। चरीलाई इन्काउन्टर गर्नुको प्रमुख कारण उनको आपराधिक गतिविधिहरूको अत्यधिक वृद्धि र प्रहरीका लागि चुनौती बनेको थियो। चरीले स्थानीय समुदायमा आतंक फैलाउँदै आएका थिए र उनको गिरफ्तारीको प्रयास गर्दा बारम्बार उनी भाग्न सफल भएका थिए। साथै उनको राजनीतिक संरक्षणले गर्दा उनीमाथि कानुनी कारबाही गर्न कठिन भइरहेको थियो। प्रहरीले इन्काउन्टरलाई अन्तिम उपायको रूपमा प्रयोग गरेको दावी गरेको थियो। जब उनी पक्राउ गर्ने क्रममा प्रहरीमाथि प्रतिकार गर्दै आक्रमण गर्न खोजे, त्यसपछि प्रहरीले उनीमाथि गोली चलाएको दावी गरेको छ। चरीको इन्काउन्टरपछि नेपालको समाज, राजनीतिक र कानुनी प्रणालीमा विभिन्न प्रतिक्रियाहरू देखियो। चरीको इन्काउन्टरले धेरै मानिसमा त्रास र आतंकको अन्त्य भएको महसुस गरायो। कतिपयले प्रहरीको कारबाहीलाई समर्थन गर्दै यसलाई कानुनको विजय भनेर व्याख्या गरे। मानव अधिकारवादी समूहहरूले चरीको इन्काउन्टरलाई न्याय बाहिरको हत्या भन्दै यस घटनाको छानबिनको माग गरे। उनीहरूले यो घटनामा प्रहरीद्वारा कानुनी प्रक्रिया उल्लङ्घन भएको र यस प्रकारका घटनाहरूले कानुनको शासनलाई कमजोर बनाउने चिन्ता व्यक्त गरे। चरीको इन्काउन्टरपछि विभिन्न राजनीतिक दलहरूमा मतभेद देखियो। कतिपय दलहरूले प्रहरीको कारबाहीलाई समर्थन गरे भने अन्यले यसलाई आलोचना गर्दै राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरे। विशेष गरी चरीको राजनीतिक संरक्षणको विषयले धेरैलाई असहज बनायो। यो इन्काउन्टरले प्रहरीको छविमा दुई तर्फका प्रभाव पार्यो। एकातिर प्रहरीलाई सङ्गठित अपराध विरुद्ध कठोर कदम चाल्न सक्षम निकायको रूपमा देखाइयो भने अर्कोतर्फ मानव अधिकार उल्लङ्घनका आरोपहरूले प्रहरीप्रतिको विश्वासमा केही असर समेत पर्यो। दिनेस अधिकारि चरि नेपालमा सङ्गठित अपराध र राजनीतिक संरक्षणको संयोजनका कारण चर्चित थिए। उनको इन्काउन्टरले नेपालको कानुनी प्रणाली, मानव अधिकार र राजनीतिक संरचनामा गम्भीर बहस सिर्जना गर्यो। चरीको मृत्युले सङ्गठित अपराधको खतरालाई उजागर गर्यो र नेपालमा कानुनको कार्यान्वयनका लागि नयाँ चुनौतीहरू प्रस्तुत गर्यो। इन्काउन्टर पछिको सामाजिक र राजनीतिक परिस्थितिले नेपालमा कानुनको शासन र मानव अधिकारको सन्दर्भमा नयाँ विमर्शको थालनी गरायो। दर्शकवृन्द, आजलाई यति नै। हामी अन्य अन्य अझै राम्रो भिडियो लिएर उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक सेयर गरिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।